विक्रम सम्वत 2017 पुस 1 गते शाही घोषणाबाट राजा महेन्द्रले निर्वाचित सरकार तथा संसद विघटन गरी निर्दलीय पञ्चायती व्यवस्थाको घोषणा गरे।
पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन।
दलमाथि प्रतिबन्ध, मुख्य राजनीतिक दलका प्रमुख नेताहरूलाई जेल हालियो। पञ्चायती व्यवस्था लागू भइसकेपछि त्यसको जग मजबुत बनाउनका लागि राज्यका तर्फबाट विभिन्न कार्यक्रमहरू ल्याइएको थियो। त्यसैगरी पञ्चायती व्यवस्था हटाउनका लागि विभिन्न राजनीतिक पार्टीहरूबाट सशस्त्र तथा शान्तिपूर्ण आन्दोलनहरू पनि भइरहे। पञ्चायती व्यवस्था नेपालमा 30 वर्षसम्म कायम भएको एउटा मौलिक राजनीतिक व्यवस्था थियो। बहुदलीय संसदीय व्यवस्था नेपालमा अभावसिद्ध भएको भन्दै एक घोषणा मार्फत निर्वाचित संसद र विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डल विघटन गरेपछि 2017 सालमा पञ्चायती व्यवस्था सुरु गरिएको थियो। यो एकदलीय व्यवस्था थियो। 2017 सालमा राजा महेन्द्रले लोकतान्त्रिक अभ्यास अन्त्य गरी निर्दलीय पञ्चायत व्यवस्था लागू गरी राज्य गरे। नेपालको संविधान 2019 जारी गरियो, जसले निर्दलीय पञ्चायती व्यवस्थाको जग झन मजबुत तुल्यायो। 2046 को जनआन्दोलनले राजतन्त्रलाई संवैधानिक सुधार गर्न र बहुदलीय संसद बनाउन बाध्य तुल्यायो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापनासँगै एउटा कमजोरी भएको थियो। राणा शासनको अन्त्य त गरियो तर जनताले पूर्ण अधिकार प्राप्त गरेनन्। यसले राजतन्त्र रूपी अर्को जहानीय व्यवस्थालाई वैधानिकता दिई त्यसलाई बलियो बनायो। विधानसभाबाट संविधान निर्माण गर्ने र दिल्ली सम्झौताको कार्यान्वयन गर्ने कार्य गरिएन। राजाहरू आफू बलियो हुने र जनतालाई भुलभुलैयामा पार्ने काममा नै बढी केन्द्रित भए। राजनीतिक दलमा पनि अभावको कमी र अपरिपक्वता थियो। परिणामस्वरूप राजा महेन्द्रमा शक्तिशाली राजा हुने महत्त्वाकांक्षा बढ्न थाल्यो। उनलाई आफू युवराज हुँदाको समयदेखि नै प्रजातन्त्रप्रति विश्वास थिएन। अर्कोतिर संसदीय व्यवस्था नयाँ हुनु, राजनीतिक दलहरू बीचमा फुट हुनु जस्ता कारणले पञ्चायती व्यवस्था उदय हुने वातावरण तयार भयो। जनतामा चेतनाको कमी थियो, अशिक्षा व्याप्त थियो, वैदेशिक चासो र हस्तक्षेप बढ्न थालेको थियो, भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गयो। यिनै परिस्थितिको आडमा राजा महेन्द्रले 2017 साल पुस 1 मा प्रजातन्त्रको अपहरण गरे र पुस 22 मा दलविहीन पञ्चायती व्यवस्थाको घोषणा गरे। पञ्चायती व्यवस्था केन्द्रबाट सञ्चालित पूर्ण एकात्मक केन्द्रीकृत शासन व्यवस्था थियो। त्यसबेला माथिबाट आएको निर्देशनलाई हुबहु शिरोधार्य गर्नुपर्थ्यो। पञ्चायती व्यवस्थाको सबैभन्दा खराब पक्ष नै भनेको निरङ्कुशता हो। यो व्यवस्थामा जनताका मानव अधिकार, मौलिक अधिकार र स्वतन्त्रता कुण्ठित भएको देखेर आजित भई कुण्ठित हुनुपर्थ्यो। पञ्चायती व्यवस्थाको अन्त्य हुनुका धेरै कारणहरू छन्। सरकारका नराम्रा कामको विरोध गर्नेहरूलाई दमन गरिन्थ्यो। जनतामा शिक्षा र चेतनाको स्तर बढ्दै गएको थियो। पञ्चायती व्यवस्थाका यस्ता कार्यबाट जनताहरू आक्रोशित भएका थिए। त्यस व्यवस्थाका सञ्चालकहरू आफ्ना स्वार्थका लागि दुई खोमामा विभाजित भए। जनताका हित र देशको विकासप्रति भन्दा सत्ता कसरी प्राप्त गर्ने भन्नेतर्फ उनीहरू क्रियाशील थिए। भ्रष्टाचार बढ्दै गएको थियो। अर्कातर्फ विभिन्न टुक्रामा विभाजित कम्युनिस्टहरूले संयुक्त वाममोर्चा गठन गरी एकजुट भएका थिए। यसैबीच परस्पर विपरीत राजनीतिक विचार बोकेका दलहरू नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू पञ्चायती व्यवस्था विरुद्धमा संयुक्त आन्दोलन गर्न सहमत भए। फलस्वरूप राजनीतिक दलप्रति जनताको विश्वास बढ्यो। 2046 फागुन 7 बाट जनआन्दोलन सुरु भयो। जताततै बन्द हडताल भए। पञ्चायती व्यवस्था विरुद्धमा जनता कर्फ्यू तोड्दै सडकमा उत्रिए। अन्त्यमा 2046 चैत 26 गते राति 11 बजे रेडियो नेपालबाट राजा वीरेन्द्रले पञ्चायती व्यवस्था हटेको र प्रजातन्त्र पुनर्बहाली भएको घोषणा गरे। यसरी पञ्चायती व्यवस्थाको अन्त्य भयो। ल त साथीहरू, यति भन्दै आजको यस कार्यक्रमको हामी पनि अन्त्यमा आइसकेको छौँ। यहाँ प्रस्तुत गरिएका सम्पूर्ण जे जति जानकारीहरू छन् यी मैले सबै सामाजिक अध्ययन कक्षा 10 बाट लिएको हो। यसमा मेरो कुनै पनि व्यक्तिगत धारणा र विचारहरू रहेका छैनन्। किताबमा जे छन् त्यही मात्रै प्रस्तुत गरेको छु।